जुन आफ्ना टोली पठाइसकेपछि पत्रकार पक्रिए, पत्रकार पक्रिनेपछि सनसनीपूर्ण किन भयो? सामाजिक सञ्जालमा किन तरङ्ग आयो? सबैको आशा अहिलेका प्रधानमन्त्री र गृहमन्त्री सुदन गुरुङमाथि गएको हो। के भन्न मिल्छ यो खास?
पक्कै पनि यो दुई तिहाईको सरकार, यो सरकारलाई न त कसैले ढाल्न सक्छ, न त कसैले हल्लाउन सक्छ, न यो सरकारलाई चाहिँ कसैबाट समस्या नै आउँछ। जस्तो ज्ञानेन्द्र साईले भने नि, अब त 186 भयो भनेर सम्झिनुहोस्, राम्रोको लागि हामी जतिखेर नि सघाउँछु भनेर। दुई तिहाई भएन, ढुक्क भएन।
भयो।
त्यस कारणले पनि के गर्न सकिन्छ, के भन्न सकिन्छ भने विधिको शासन, कानुनी राज, यसलाई न कसैले तोड्न सक्छ, न कसैले मोड्न सक्छ र न कसैले छेक्न सक्छ। अब बालेन र सुदनबाट नागरिकले न्याय पाउँछु भन्ने आशाका साथ यो सामाजिक सञ्जाल सलबलाएको हुनसक्छ, त्यो सामाजिक सञ्जाल तातेको हुनसक्छ र पक्कै पनि खबरदारीको आवाज पनि हो। विधिको शासन कार्यान्वयन गरेर देखाऊ है, तिमी डराउनु पर्दैन भन्ने पनि हो, के सन्देश पनि हो यो।
जस्तै अब पछिल्लो समयमा यो सरकारको लगभग 100 दिन पनि पुग्न लागिसकेको छ। 100 दिनको आँकडाहरू जुन आइरहेको छ, यो सरकारलाई कतिले भनेका छन् यो सरकार असफल भइसकेको छ, यो सरकारको काम छैन, यो विदेशीबाट परिचालित हो, अब वाम एकता गरेर यो सरकार ढालेर हामी फेरि पनि अगाडि बढ्नुपर्छ भनेर प्रचण्डले त भनिसक्नुभयो, सकिन्छ भने अहिले मिलौँ पनि भनिसक्नुभयो।
हजुर,
यो सरकारदेखि यो सरकारलाई विदेशीले चलाएको हो, यो सरकार विदेशीको मातहतमा छ, के लाग्छ माधव सर तपाईँ भनिदिनुहोस् आज।
सबैभन्दा पहिला त यो सरकार विदेशीको माताहतबाट चलेको पनि होइन, यो विदेशीले चलाएको पनि होइन। यो जेनजी पुस्ताले मागेको माग, जेनजी पुस्ताले खोजेको जुन आशा र भरोसाको केन्द्र नै अहिलेको सक्रिय नेतृत्व, सक्रिय टिम र रवि बालेन सुदनको चाहिँ नि सक्रियतामा बनेको सरकार। यसलाई असफल भयो, केही गर्न सकेन, यसले केही पनि गर्दैन भन्ने खालका जुन टीका टिप्पणी आइरहेका छ नि, 35 वर्ष उहाँहरूले खुब गर्नुभयो, पक्कै गर्नुभयो।
गर्नुभयो
गिरिबन्धु पनि उहाँहरूले नै गर्नुभएको हो, नागरिकलाई गैर नागरिक पनि उहाँले नै गर्नुभएको हो, नेपाल ट्रस्टको जग्गा बिचौलियाको जिम्मा लगाउने पनि उहाँहरूले नै गर्नुभएको हो, व्हाइट बडी पनि उहाँहरूले नै गर्नुभएको हो, टेरामक्स पनि उहाँहरूले नै गर्नुभएको हो। त्यति मात्रै होइन, औषधिदेखि आर्यघाटसम्म, हस्पिटलदेखि मसानघाटसम्म सबै उहाँहरूले नै गर्नुभएको हो।
मसानघाटसम्म
किनकि उहाँहरूसँग त्यो क्षमता पनि थियो। कसैले जग्गा कुम्ल्याए, कसैले पैसा कुम्ल्याए, कसैले सुन कुम्ल्याए, खोइ 33 किलो
पित्तल, 33 किलो पित्तल।
हो, यस्तै हो। पशुपतिमा जलरी राखियो, जलरी राखियो कि राखिएन थाहा भएन, तर जहाँ शिवसोले सर्वस्व गयो भन्ने कुरो थाहा नै पाउनु भएको छैन। शिवस्व त्यति खतरा चिज हो। भगवान्लाई ढाँट्ने बित्तिकै अस्तित्व सकियो। सत्य त्यहाँ छ जहाँ नागरिकमाथि अन्याय हुन्छ, त्यसपछि भगवान रूपी मानव जन्मिसकेपछि राक्षसको सर्वनाश हुन्छ। अब उनीहरू कार्यगत एकता गरेर देश चलाउँछन्। उनीहरूको सिद्धान्त के हो, उनीहरूको विचार के हो, होइन विचार के हो, कुन विचारको आन्दोलन गर्ने, सर्वहाराको गर्ने कि गरिखाको चाहिँ आन्दोलन गर्ने कि भावी नेतृत्व हामीले नै पाउनुपर्छ, भ्रष्टाचार गर्न पाउनुपर्छ भनेर गर्ने?
चौथो आन्दोलन गर्ने, अब देश बचाउनको निम्ति, देश डुबिसक्यो
देश कहीँ डुबेको छैन। 29 अर्ब, 29 खर्ब कसले ल्याएको ऋण?
बालेन सरकारले भन्छन्।
बालेन सरकार आएको कति महिना भयो?
3 महिना लगभग 100 दिन पुग्न लाग्यो
3 महिनामा थपेको कति? 29बाट 32 बनाएको होइन, अरू बाँकी त पहिल्यै थियो।
थियो,
त्यसको ब्याज कसले तिर्छ?
यो सरकारले तिर्नुपर्छ जुन कसैले।
यो सरकारले तिर्नु भनेको ऋण लिएर आएर तिर्दिया होइन। अब सरकारले कति घटायो? मन्त्रालय घटायो, 30 35 40वटा सङ्घ संस्था कार्यालय घटायो। अहिले प्रदेश सभा र केन्द्रीय सभालाई चाहिँ नि अलिकति संशोधन गर्न र सानो बनाउनको लागि चाहिँ नि होमवर्क गरिरहेको छ। यदि साँच्चै नै देश र जनतालाई न्याय दिने हो भने फास्ट ट्र्याकबाट काम चाहिएको हो नि त। देश चाहिँ नि विकास चाहिएको हो नि त। कर्मचारी भर्ती केन्द्र हो र न्याय देऊ न, कर्मचारी जाहिर खान आउँछ र आफ्नै उद्योग कल कारखाना खोलेर बसिहाल्छ। मलाई जाहिर खान आइज है भनेर बोलाएर म जाहिर खान जान्छु हो?
जान्नुहुन्न त्यो त
मलाई ढुक्कले काम गर्ने वातावरण बनाइदियो भने म जस्ता अरू चारजना बटुलेर म अझ बृहत रूपमा चाहिँ काम गर्छु नि। सरकारले त्यो चाहिँ सिस्टम बसाल्ने हो, त्यो चाहिँ चिज दिने हो नि त। ऋण लिएर आएर घिउ खाने हो र ऋण लिएर आउने विदेश घुम्न जाने हो र ऋण लिएर आउने विदेश उपचार गर्न जाने हो र ऋण लिएर आउने विदेशको चाहिँ मिठो मसिनो लिएर आएर खाने हो र।
होइन, त्यो त
हेर्नुहोस् त, हामीले खाँदै गरेको काजु, किसमिस र बदाम विश्व बजारबाट आउँछ। हाम्रो देशमा उत्पादन नभएर कि उत्पादन गर्न नचाहेर हो?
नचाहेर त्यो त सिधै भन्नुपर्दा
त्यसको लागि अहिलेको सरकारले पहल गर्नुपर्छ कि पर्दैन?
पर्छ
अब यो सरकारको जिम्मा हो कि होइन?
हो।
तर यो सरकारले गरेन भने खबरदार गर्नुपर्छ। तर गर्न त भर्खर सुरु गर्दैछ नि त। एउटा त हामी फलफुलको मात्रै कुरा गऱ्यौँ, अब अर्को हेर्नुहोस्, हामीले मासिक व्यवहार कम गर्नको लागि आयातित फलफुलहरूलाई रोक्दै यहाँबाट निर्यात गर्न सक्ने अवस्था बनाउन सक्दैनौँ?
सकिन्छ।
उत्पादन हुँदैन। त्यो गरिदिने बित्तिकै त अर्थतन्त्रमा चाहिँ नि अग्रणी स्थान ओगटिहाल्छ नि। हाम्रा भाइ भतिजा, हाम्रा छोरा विदेश जानुपर्छ। विदेशबाट यहाँ काम गर्न यो स्वर्गीय भूमिमा आउन रमाउनेहरू चाहिँ पाइन्छ। यहाँ 48-50 डिग्रीको तातो घाम चाहिँदैन, पाइँदैन
तर यो सरकारले गर्ला त? अब यो सरकार त असफल भइसक्यो भनिसक्यो, यो सरकार असफल भइसक्यो, यो सरकारले त चुप्प लाएर साइड लाग्दै हुन्छ।
हो।
सुकुम्बासीलाई सरकारले देखिसकेन, बालेनले त गरिबलाई देख्नै चाहेनन्, सुकुम्बासीहरूलाई लखटी छाडे। अब यहाँनिर उनले त धनी र ठुला ठुला व्यक्तिहरूको लागि मात्रै यो देश राखिदिएका छन्, गरिबको लागि त यो देश सकियो भनेर अहिले हेर्नुहोस् त चौतिर चर्चा भइरहेको छ त।
पक्कै तपाईँले उठाउनु भएको कुरा महत्त्वपूर्ण कुरा के हो भने गरिबका लागि यो बालेन सरकार होइन, सुकुम्बासीका लागि बालेन सरकार हो। लाल पूर्जा दिन थालिहाले। अब रह्यो यी बिचौलिया र हुकुमबासीका लागि बालेन सरकार होइन, किनकि यी बिचौलिया र हुकुमबासीले सुकुम्बासीको नाममा जग्गा अधिक्रमण गरेर सुकुम्बासीको जग्गा चाहिँ सस्तो भाडामा चाहिँ भाडा लगाएर खान्थे, त्यो बन्द गरिदियो। गरिबका लागि त भएन। एउटा अर्को कुरो चाहिँ के हो भने बालेन सरकारले ल्याउँदै गरेका योजना, बालेन सरकारले गर्दै गरेका जुन कर्तव्य निर्वाहका कामहरूले पक्कै पनि विधिको शासन, कानुनी राज र भोलिका दिन राम्रै स्थान र राम्रै अवसर पाउने गरी काम गर्दै गरेको देखिएको छ। असफल भयो भन्नेहरूलाई मेरो प्रश्न दुई चारवटा मात्रै छ, धेरै छैन। तपाईँले 5 चोटि प्रधानमन्त्री हुँदा गर्न नसक्नुभएका काम के के थिए त्यसको लिस्ट एउटा तयार गर्नुहोला र बालेनले 3 महिनामा गरेका कामको लिस्ट अर्कोपट्टि तयार गर्नुहोला। अर्को पटक पटक अर्थमन्त्री बन्नुभएका, गृहमन्त्री बन्नुभएका र प्रधानमन्त्री बन्नुभएकाहरूले आफ्नो आफ्नो कार्यकालमा गरेका कामको मात्रै समीक्षा गर्नुहोला, भ्रष्टाचार गरेको होइन, राम्रा काम
भ्रष्टाचार गरे होइन, 30 करोडको सेयर किनेको, 35 बिघा जग्गा गरेको भ्रष्टाचार होइन त्यो।
बस। होइन, मैले भनिसकेँ, त्यसको पनि हिसाब गर्नु परेन हामीलाई, त्यो त अहिलेको सरकारले खोजिहाल्छ। राम्रा काम गरेको मात्रै खोजिदिनु होला भने कि नराम्रा काम गरेको त सरकारले खोज्छ, दोषी भए सरकारले कारवाही गर्छ, त्यसैका लागि अख्तियार छ, त्यसैका लागि चाहिँ नि सिआइबी छ, त्यसैका लागि नेपाल प्रहरीको पनि गुप्तचर विभाग छ। अहिले गर्नुपर्ने, अहिले हुनुपर्ने र अहिले तत्काल गरिएका कामहरूको अब्जस दिनुपर्ने कामहरू के के भए त्यो पनि कम्तीमा चाहिँ आउला नि, होइन र?
100 दिनभित्रमा त आउला नि।
हामीले बुझ्दाखेरि 100 दिनमा 100 काम गर्छु भनेर चाहिँ नि बाचा गरेकाहरूले मैले अस्ति बेलुका के मोटामोटी के के गरेछन् त भनेर एउटा दुईटा तिनटा गर्दै टिपेर राखेको छु केही बुँदाहरू, त्यसलाई 100 दिन कटेपछि कुनै दिन सार्वजनिक गरौँ।
सरकारलाई त फेरि दबाब भयो नि त, हस्तक्षेप भयो नि त, विदेशीले चलाइरहेको छ यो सरकार भनिरहेको छ नि त। फेरि कुन चाहिँ देशले चलाएछ माधव सर यो?
यस्तो हो, उनीहरूलाई अनुकूल पर्दा मञ्चमा बसेर ढुक्कसँग आज अमेरिकाको एमसिसी लिएर आउँ, त्यो पैसाले मोज गरौँ, त्यसपछि भारतसँग मागौँ, त्यो पैसाले अर्को मोज गरौँ, फेरि चाइनासँग गएर मागौँ, त्यो पैसाले मोज गरौँ भनेर चाहिँ मञ्चमा भाषण दिन्थे। अनि अर्को एउटै स्टुडियोमा बसेर तँ पनि एमसिसीवादी होइन, म पनि एमसिसीवादी होइन, र ऊ त्यो चारपाटा मोडिन्छ, मोड्न तयार छु भन्ने पनि एमसिसीवादी होइन भनेर बोल्नेहरू कहाँ थिए, को थिए र कुन वेदी स्वदेशीले चलाएको थियो?
अनि यो सरकारमा हजुर
रह्यो आज न त बालेन शाहले अमेरिकासँग आत्मसमर्पण गरेका छन्, न त भारतसँग, न त चीनसँग आत्मसमर्पण गरेका छन्, न त जापानसँग। विश्व बजारलाई सबैलाई एउटै स्थानमा राखेका छन्। विश्व बजारसँग म राम्रो बन्नुपर्छ मेरो देश बनाउने क्रममा भनेका छन्। बालेन शाह र बालेन शाहको नेतृत्वको सरकार न त विश्व बजारले चलाएको हो, न विश्व बजारसँग उनीहरू चलेका छन्।
कसरी भन्छन् फेरि विदेशीले हस्तक्षेप गर्यो, विदेशीले चलायो देश?
यस्तो
किन सत्ताबाट बाहिर निस्किने साथै विदेशीले चलाएको हुन्छ?
यो विषय चाहिँ योभन्दा अगाडिकै कुरा सुनौँ। अहिले त रासपाको सरकार छ, रासपाको टिम छ, रासपाको नेतृत्वमा छ। अघिल्लो सरकार जतिखेर प्रचण्ड प्रधानमन्त्री, रवि गृहमन्त्री, यो अहिले भर्खरै हामीले सत्ता ढालेनौँ भने देश खत्तम भयो, सकियो, बर्बाद भयो भनेर ढालेका कसले?
गृहमन्त्री
काङ्ग्रेस र एमाले।
हो।
त्योभन्दा अगाडि काङ्ग्रेस एमाले जतिखेर पानी बाराबारका कुरा गर्दै थिए, जतिखेर माओवादी र एमाले साँठगाँठ गरेर गर्दन जोडेर जाँदै गर्दा काङ्ग्रेस के भन्दै थियो भने देश दुर्घटनामा गयो, बिचौलिया केपी ओलीको बेडरुममा पुग्छ। कसले गरेको रहेछ? विदेशीको इसारामा काम। बालेन शाहको बेडमा कोही पनि पुगेको देखाउनु पर्यो, गृहमन्त्री सुदन गुरुङको बेडसम्म कोही पनि बिचौलिया गएको देखाउनु पर्यो। तपाईँहरूका आफन्तका क्यामेरा होलान् या त तपाईँहरूसँगै क्यामेरा होला, त्यसमा अहिले पनि तपाईँका आँखा सिंहदरबारतिर, तपाईँको क्यामेरा चाहिँ बालुवाटार र सिंहदरबारतिर फर्कियोस्। देश कसले चलाएको छ त्यहाँ थाहा पाउनुहुन्छ। तपाईँहरूका पालामा भएका बिचौलियाहरू केही त खोरमा छन्, केही त चोरमा छन्, केही जाँदैछन्, केही जानेवाला छन्।
भनेपछि यो सरकारले लहरो तान्दा पहरो, जति पनि पुराना फाइलदेखि लिएर हरेक कुराहरू यो सरकारले खोल्छ र कुन कुन नेता जेल जालान् माधव सर?
अब सरकारले सबैभन्दा पहिला नक्कली भुटानी शरणार्थी, त्यसै गरी सुकुम्बासीका लागि तयार गरिएको नक्कली सुकुम्बासी, त्यसै गरी गिरिबन्धु र पतञ्जलि, बालुवाटार र बाल मन्दिर,
टेरामक्स र वाइट बडी,
टेरामक्स र वाइट बडी, टिकापुर र यति ओम्नी बतास, यी सबैका फाइल खोल्ने बित्तिकै यिनका सबैका पाता पौठा त बसिहाल्छन्। त्यसपछि पोखरा पनि छ, भैरवा विमानस्थल पनि छ।
यो किन बरबराइरहेको छन् हेर्नुहोस् त, अहिले मिल्न पर्छ भनेर चौथो तलहरू अब पुरा मिल्न गइरहेछन्।
हो, अब मिल्नुपर्छ पक्कै हो, किनकि एकै ठाउँमा भनेपछि त मिलेरै जाँदा राम्रो नि, अहिले मिलेर राम्रो भएन।
कुन कुन ठाउँमा चाहिँ लाग्लान् त यिनीहरूलाई हेर्नुहोस् त,
यिनीहरूलाई लाने भनेको अन्त ठाउँ पुगे, सरी, अन्त ठाउँ पुग्यो भने पुग्यो, पुगेन भने सिंहदरबारभित्र नयाँ बन्नुपर्छ।
यिनीहरूलाई लाने गन्तव्य
अनि सिंहदरबारभित्र नयाँ ठाउँ बनाउनुपर्छ। वरिपरिबाट हामी हिजो रमाएको ठाउँ पनि यही हो, आज हामीलाई हेर्न आउँदा दाम कमाएको ठाउँ पनि यही हो भनेर हेर्न जानको लागि पैसा लिएर यताबाट छिरेर उताबाट निक्लिँदाखेरि पैसा पनि सकियो, अनुहार पनि देखियो।
चिडियाखाना बनाइदिने
बनाउनुपर्छ जस्तो मलाई लाग्छ, गर्नुपर्छ।
यो सरकारले गर्छ। हस् माधव सर, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।